आकाशवाणी हो। समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इटलीको अपुलियामा चलिरहेको G7 सम्पर्क सम्मेलनमा भाग लिनुभयो। सम्मेलनमा उहाँलाई इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीले स्वागत गर्नुभयो। राष्ट्रपति भवनमा हिजो भएको राजा पर्व समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले भाग लिनुभयो। गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग जम्मू कश्मीरको सुरक्षा अवस्थालाई लिएर समीक्षा सभा गर्नुभयो। सिक्किममा अविरल वर्षाका कारण पहिरोमा फँसेका 1200 भन्दा बढी पर्यटकहरू सुरक्षित। अनि पुरुष ICC T20 विश्वकप क्रिकेट प्रतियोगितामा समूह चरणको अन्तिम म्याच आज भारतले क्यानाडासँग खेल्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले इटलीको अपुलियामा चलिरहेको G7 सम्पर्क सम्मेलनमा भाग लिनुभयो। सम्मेलनमा उहाँलाई इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीले स्वागत गर्नुभयो।
सम्मेलन में इटली की प्रधानमंत्री जॉर्जिया मेलोनी ने प्रधानमंत्री नरेंद्र मोदी का स्वागत किया। इस अवसर पर श्री मोदी ने पोप फ्रांसिस से भी मुलाकात की। इस सम्मेलन में भारत को संपर्क देश के रूप में आमंत्रित किया गया है। सत्र के दौरान विचार विमर्श में आर्टिफिशियल इंटेलिजेंस, ऊर्जा, अफ्रीका और भूमध्य सागर पर ध्यान केंद्रित किया गया। G7 शिखर सम्मेलन में भारत की ये 11वीं उपस्थिति है और प्रधानमंत्री नरेंद्र मोदी G7 शिखर सम्मेलन में पांचवीं बार शामिल हुए।
यस सम्मेलनमा आर्टिफिसियल इन्टेलिजेन्स र एनर्जी मुख्य छलफलका विषय रहेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो G7 शिखर सम्मेलनमा धेरै देशका प्रमुखहरूसँग द्विपक्षीय बैठकहरू गर्नुभयो। श्री मोदीले हिजो दिउँसो फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनसँग भेटवार्ता गर्नुभयो। दुई नेताले रक्षा, आणविक, अन्तरिक्ष, शिक्षा, जलवायु, डिजिटल सार्वजनिक पूर्वाधार, महत्त्वपूर्ण प्रविधि, कनेक्टिभिटी र संस्कृतिका क्षेत्रमा साझेदारीलाई थप सुदृढ पार्ने विषयमा छलफल गरे। उनीहरूले प्रमुख विश्वव्यापी र क्षेत्रीय मुद्दाहरूमा पनि छलफल गरेका थिए। उनीहरू मेक इन इन्डियामा थप ध्यान केन्द्रित गर्दै रणनीतिक रक्षा सहयोगलाई अझ सुदृढ गर्न सहमत भए। प्रधानमन्त्री नरेन्द्र मोदीले बेलायती प्रधानमन्त्री ऋषि सुनकसँगको कुराकानीमा आफ्नो सरकारको तेस्रो कार्यकालमा भारत र बेलायत बीचको रणनीतिक साझेदारीलाई थप सुदृढ गर्ने आफ्नो प्रतिबद्धता दोहोर्याउनुभयो। एक सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले सेमिकन्डक्टर टेक्नोलोजी र व्यापारको क्षेत्रमा दुई देशबीचको सम्बन्धलाई बलियो बनाउने अपार सम्भावना रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पनि भेट्नुभयो। दुई नेताबीच द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने विषयमा छलफल भएको थियो। सो क्रममा युक्रेनको अवस्था र स्विट्जरल्यान्डले आयोजना गर्न लागेको शान्ति सम्मेलनका विषयमा पनि छलफल भएको थियो। राष्ट्रपति भवनमा हिजो भएको राजा पर्व समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले भाग लिनुभयो। कार्यक्रममा राजा गीत र मयूरभञ्ज छाउ नृत्य, सम्बलपुरी नृत्य र कर्मा नृत्य प्रस्तुत गरिएको थियो। राष्ट्रपति भवनमा हिजो प्रथमपल्ट राजा पर्वको आयोजना गरिएको हो। यो पर्वले उडिया संस्कृति र जीवनशैलीको अनुपम झलक दिने गर्दछ। राजा पर्व ओडिसाको प्रमुख चाडहरूमध्ये एक हो। हिन्द महासागरको तटीय देशहरूको दुई दिवसीय क्रुज पर्यटन सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भयो, जसमा Bangladesh, Kenya, Madagascar, Maldives, Mozambique, Sri Lanka, दक्षिण अफ्रिका, सेसेल्स र तान्जानिया लगायतका सदस्य राष्ट्रका अधिकारी र विज्ञहरूको सहभागिता रहेको थियो। सम्मेलनमा क्रुज पर्यटनलाई थप प्रवर्धन गर्ने उद्देश्यले सबै पक्षमा छलफल भएको विदेश मन्त्रालयले जनाएको छ। गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग जम्मू कश्मीरको सुरक्षा अवस्थाको समीक्षा गर्नुभयो। श्री शाहले जम्मू कश्मीरको सुरक्षा अवस्था र अमरनाथ यात्राको तयारीको समीक्षा गर्न यही महिनाको 16 तारिकको दिन बैठक बोलाउन निर्देश दिनुभएको छ। बैठकमा जम्मू कश्मीरका लेफ्टिनेन्ट गभर्नर, राष्ट्रिय सुरक्षा सल्लाहकार, केन्द्रीय गृह सचिव, सेना, पुलिस, जम्मू कश्मीर प्रशासन र गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरू सहभागी हुनेछन्। मेडिकल स्नातक प्रवेश परीक्षा निट युजीमा प्रश्नपत्र लिक र अन्य अनियमितताको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआई अनुसन्धान गर्न माग गर्ने याचिकामा सर्वोच्च अदालतले केन्द्र र राष्ट्रिय परीक्षण एजेन्सी एनटीएसँग जवाब मागेको छ। अदालतले सीबीआई र बिहार सरकारसँग पनि 2 साताभित्र जवाब मागेको छ। यसैबीच शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले दावी गर्नुहुँदै भन्नुभयो, काङ्ग्रेसले निट मामिलामा गलत सूचना फैलाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्नुहुँदै श्री प्रधानले सरकारले अदालतको आदेशको पालना गर्ने र पूर्ण पारदर्शी ढङ्गले काम गर्ने बताउनुभयो। उहाँले आफ्नो कार्यालय कुनै पनि राजनैतिक आरोपबाट प्रभावित नहुने पनि बताउनुभयो।
नीट को लेके 41 पिटीशन पड़ी विभिन्न हाई कोर्ट्स में और सुप्रीम कोर्ट में। ये सारा विषय सुप्रीम कोर्ट के संज्ञान में है। सुप्रीम कोर्ट भी भारत सरकार को पक्ष किया है, एनटीए को भी पक्ष किया है। जितने सारी जानकारी हमारे पास रहेगी तब तक हम पारदर्शी तरीके से आदरणीय कोर्ट के सामने रखेंगे और कोर्ट जैसे कहेगा वैसे किया जाएगा। मैं सरकार की ओर से सारे विद्यार्थियों को आश्वस्त करता हूँ, पारदर्शी तरीका अपनाई जाएगी।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले नयाँ दिल्लीमा आफ्नो मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग नयाँ सरकार गठनको पहिलो 100 दिनमा तय गरिएको स्वास्थ्य लक्ष्यहरू पूरा गर्न बैठक गर्नुभयो। स्वास्थ्य मन्त्रालयको काममा समीक्षा गर्नुहुँदै श्री नड्डाले जनतालाई गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउन निर्देशन दिनुभएको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले हालैको भारी वर्षाको प्रकोपबारे छलफल गर्न गान्तोकमा उच्च स्तरीय बैठक बोलाउनुभयो। बैठकमा उहाँले अधिकारीहरूलाई राहत कार्यलाई तीव्रता दिन र प्रभावित क्षेत्रहरूको निरन्तर मूल्याङ्कन गर्न निर्देश दिनुभएको छ। यसैबीच पर्यटन तथा नागरिक उड्डयन विभागका प्रमुख सचिव सीएस रावले सडक अवरोधका कारण उत्तर सिक्किमको लाचुङमा फँसेका 1200 भारतीय र 15 विदेशी पर्यटक सुरक्षित रहेको पुष्टि गर्नुभएको छ। सरकारले दशौं चरणको व्यावसायिक कोइला खण्ड लिलामी सुरु गर्ने भएको छ। यस चरणमा 62 खण्डहरू प्रस्तुत हुने सम्भावना छ। केन्द्रीय कोइला तथा खान मन्त्री जी किशन रेड्डीले अर्को हप्तामा व्यावसायिक कोइला लिलामीको शुभारम्भ गर्नुहुनेछ। कोइला मन्त्रालयका अनुसार सन् 2020मा प्रधानमन्त्रीले व्यावसायिक कोइला खण्ड लिलामीको शुभारम्भ गर्नुभएको थियो। उत्तर प्रदेशमा भारतीय जनता पार्टीले भर्खरै भएको लोकसभा चुनावमा आफ्नो निराशाजनक प्रदर्शनलाई लिएर मन्थन सुरु गरिसकेको छ। यही विषयलाई लिएर पार्टीका प्रदेश अध्यक्ष भूपेन्द्र चौधरी र महासचिव धरमपाल सिंहले लखनऊमा राज्यभरिका प्रमुख पार्टी पदाधिकारी तथा कार्यकर्ताहरूसँग भेटघाट गरेर चर्चा परिचर्चा गरेको जानकारी प्राप्त भएको छ। आन्ध्र प्रदेशमा शपथ लिने मन्त्रीहरूलाई विभागहरू बाँडिएको छ। मुख्यमन्त्री एन चन्द्रबाबु नाइडूले सामान्य प्रशासन, कानून र व्यवस्था, सार्वजनिक उद्यमहरू आफ्नो पक्षमा राखेका छन्। भाजपा नेता सत्यकुमार यादवलाई स्वास्थ्य, परिवार कल्याण र चिकित्सा शिक्षा दिइएको छ। साउदी अरबमा भारतसहित विश्वभरका 20 लाख भन्दा बढीले हज यात्रा गर्ने भएका छन्। 5 दिवसीय हज पर्वको शुभारम्भको अवसरमा हिजो मिनाको टेन्ट सिटीमा हज यात्री जम्मा भएका छन्। बिहानको पूर्व नमाज पढिसकेपछि उनीहरू आज हजको मुख्य अनुष्ठानका लागि अराफातको मैदानमा नमाज पढ्नेछन्। तिनीहरूले त्यहाँ दिने बिताउनेछन्। तीर्थयात्रीहरूले निम्रा मस्जिदमा खुतबा ए हज वा हज प्रवचन सुन्नेछन् र साँझ मुजदलिफाको लागि प्रस्थान गर्नु अघि दिउँसो नमाज पढ्नेछन्। तीर्थयात्रीहरू भोलि बिहान पशुबलि र शैतानलाई प्रतीकात्मक ढुङ्गाले हिर्काएर मिना फर्कनेछन्। तीर्थयात्रामा भारतबाट 1,75,000 भन्दा बढी तीर्थयात्रीहरू सहभागी छन्। यो वर्ष सबैभन्दा बढी 5,000 भारतीय महिलाले पुरुष अभिभावक बिना हज गर्न लागेका छन्। सिरियल रामाफोसा फेरि दक्षिण अफ्रिकाका राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको छ। अफ्रिकन नेसनल कङ्ग्रेस ANC र विपक्षी दलहरूबीच भएको सहमतिपछि यो सम्भव भएको हो। दक्षिण अफ्रिकामा गठबन्धन सरकार गठन भएको यो पहिलो पल्ट हो। गत महिनाको चुनावमा अफ्रिकी नेसनल कङ्ग्रेसको भोट सेयर 40%मा झरेको थियो भने डेमोक्रेटिक अलायन्स 22% मत लिएर दोस्रो ठूलो पार्टीको रूपमा उभिएको थियो। देशको उत्तरी भूभागमा तातो हावाबाट राहतको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम वैज्ञानिक डाक्टर सोमा सेनले आकाशवाणीसँग कुरा गर्नुहुँदै झारखण्ड, बिहार र उत्तर प्रदेशमा रेड अलर्ट सहित गर्मीको लहर जारी रहने बताउनुभयो।
हमारा दो तरह का वार्निंग जा रहे हैं। एक है रेनफॉल रिलेटेड वार्निंग, यानी कि very heavy to extremely heavy rainfall sub Himalayan West Bengal और आसाम मेघालय के लिए, जहां ऑरेंज से लेके रेड अलर्ट चलेगी।
पुरुष आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा समूह चरणको अन्तिम म्याच आज भारतले क्यानाडासँग खेल्नेछ। यो म्याच भारतीय समय अनुसार बेलुकी 8 बजे फ्लोरिडामा सुरु हुनेछ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले इटलीको अपुलियामा चलिरहेको G7 सम्पर्क सम्मेलनमा भाग लिनुभयो। सम्मेलनमा उहाँलाई इटलीका प्रधानमन्त्री जर्जिया मेलोनीले स्वागत गर्नुभयो। राष्ट्रपति भवनमा हिजो भएको राज्यपर्व समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले भाग लिनुभयो। गृहमन्त्री अमित शाहले हिजो नयाँ दिल्लीमा गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरूसँग जम्मू कश्मीरको सुरक्षा अवस्थालाई लिएर समीक्षा सभा गर्नुभयो। सिक्किममा अविरल वर्षाका कारण पहिरोमा फँसेका 1200 भन्दा बढी पर्यटकहरू सुरक्षित। अनि पुरुष आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगितामा समूह चरणको अन्तिम म्याच आज।